हुन्छ, तपाईहरु सबैलाई जय मसीह, परमेश्वर पितालाई महिमा होस्। अनि हाम्रो प्रभुले सुन्दर दिन दिनुभयो र आज हामी यसरी सकुशल अनि छौँ, साथै सुन्दर दिन देख्न पाइरहेका छौँ। आज म तपाईहरुको माझमा एउटा प्रभुको शक्तिशाली सत्य वचनलाई लिएर उपस्थित भएको छु। अनि उहाँको वचनले भन्छ, कुनै पनि धर्म कर्म गरेर, कुनै पनि असल काम गरेर, पुण्य गरेर चाहिँ मान्छे स्वर्ग राज्य पुग्न सक्दैन, हैन? स्वर्ग राज्यमा पुग्नको लागि चाहिँ मान्छेले येशूलाई विश्वास गर्नै पर्छ भन्ने कुराहरू चाहिँ म बताउन गइरहेको छु। र यो कुनै कुराहरू पनि मेरो आफ्नो समझले र मेरो आफ्नो भनाइ होइन, तर यो चाहिँ प्रभुको जीवित वचन हो। म पढेर पनि सुनाउँछु। आजको टपिक यही छ कि मान्छेले धर्म कर्म गरेर चाहिँ स्वर्ग जाँदैन। यदि स्वर्ग जाने हो भने चाहे त्यो जुनसुकै धर्मको व्यक्ति किन नहोस्, उसले येशूलाई विश्वास गर्नै पर्छ भन्ने बारेमा म तपाईहरुलाई बताउन चाहन्छु। र यहाँ वचनमा भनेको छ, यहाँ बाइबलको एउटा एफिसीको पुस्तकमा लेखिएको छ। एफिसीको पुस्तक 2 अध्यायको 8 र 9 पदलाई मात्र म पढ्नेछु। 8मा, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्रता मानिसले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। आमेन। मैले एफिसी 2 अध्यायको 8 देखि 10 सम्म पदलाई नै पढेँ। प्रभुको महिमा होस्। अब यहाँ भनेको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ भनेर भनेको छ। साँच्चै हो, अनुग्रहबाट। यदि प्रभुले अनुग्रह नगर्नु भए भए नि येशू ख्रीष्ट हाम्रो निम्ति आउनु पनि हुने थिएन, उहाँ हाम्रो निम्ति मर्नु पनि हुने थिएन। उहाँ नमरेको भए हामी यसै नै उसै सधैँ अब मृत्यु, पापको ज्याला मृत्यु हो अनि नरक जानु पर्थ्यो, हैन? तर प्रभुले चाहिँ यति प्रेम गर्नुभयो कि हामीलाई, किनकि उहाँले आफ्नै हातले बनाएको जातिहरू हौँ नि त हामी, उहाँले त्याग्न सक्नु भएन। के कुनै आमाले आफ्नो दुधी बालकलाई चाहिँ त्याग्न सक्छ र? त्यसले त त्याग्छ पनि होला, तर म त सक्दिनँ भनेर उहाँको वचनले चाहिँ यशायाको पुस्तकमा चाहिँ के भनेको छ, प्रतिज्ञा गरेको छ। सो अब परमेश्वरले हामीलाई बनाउनु भयो अनि मान्छेले पाप गरिसकेपछि अब एउटा पापबाट बचाउने मुक्तिदाताको त खाँचो पर्छ नै, र त्यही मुक्तिदाताको रूपमा येशू ख्रीष्टलाई चाहिँ हाम्रो निम्ति दिनुभयो सित्तैमा, एकदम, हैन? हामीले कुनै कुरा मूल्य चुकाउन परेन क्या, तर हाम्रो निम्ति येशू ख्रीष्टले मूल्य चुकाइदिनु भयो, त्यो पनि आफ्नो रगतले, रगत बगाएर। त्यसैले यहाँ अब मान्छेले चाहिँ धर्म कर्म गरेर चाहिँ मान्छे स्वर्ग जान्छ भन्ने भ्रमलाई चाहिँ एकदम हामीले हटाउनुपर्छ। तपाईँहरू जसले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ हिन्दू, बौद्धदेखि लिएर विभिन्न धर्मावलम्बीहरू हुनुहुन्छ होला, हैन, जसको आँखा अगाडि यो भिडियो पुगेको छ, तैपनि तपाईँहरूले पनि यो कुरा बुझ्नुपर्ने हुन्छ, हैन? किनकि ख्रीष्ट येशू चाहिँ क्रिस्चियनको लागि मात्रै आउनुभएको होइन। ख्रीष्ट येशू हामी सबै नेपाली संसारमा भएका सबै मानिसको लागि आउनुभएको हो। हाम्रो प्रभु येशू ख्रीष्टले संसारमा भएका सबै मानिसलाई उनीहरूका पापबाट बचाउन सक्नुहुन्छ, किनकि पापबाट बचाउन सक्ने शक्ति केवल येशू ख्रीष्टमा मात्र छ। हामी भरोसा गर्न सक्नुपर्छ। यदि हामीले भरोसा गरेनौँ भने विश्वास गर्नको लागि सबै कुरा सम्भव छ, नगर्नेको लागि त केही कुरा सम्भवै छैन। त्यसैले विशेष मैले फोकस गर्न चाहेको कुरा चाहिँ कुनै पनि धर्म कर्म गरेर हामी स्वर्ग पुग्न सक्दैनौँ, किनकि उहाँको वचनले भन्छ कर्महरूद्वारा होइन, नत्रता मानिसले घमण्ड गर्नेछ। के कसो पुण्य गर्न त, असल काम गर्न त एउटा मान्छे भएको नाताले हुन्छ नि त, मान्छे भएको हुनाले पनि त हामीले असल काम गर्नुपर्छ नि। के हामी अरू जस्तो जनावर हो र? कुकुरले कुकुरकै बुद्धि अनुसारको काम गर्छ भने मानिसले मान्छेको बुद्धि अनुसारको असल काम गर्छ। त्यसैले हामी मानव भएको हुनाले हामीले दानव बन्नु हुँदैन, हामीले असल काम गर्नुपर्छ भन्ने कुरा हो। र असल काम गर्दा राम्रो हुन्छ, राम्रो कुरा हो। तर फेरि बाइबलले यो चुनौती दिन्छ, असल काम गरेर मात्र पुग्दैन, असल कामले चाहिँ मान्छेलाई त्यो पहिला नै गरेको पापबाट कसरी चाहिँ छुटकारा दिन सक्छ, तर उसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नै पर्छ भनेर भन्दछ। त्यसैले यहाँ भनेको छ कि हामी आफैबाट होइन, तर यो त परमेश्वरको वरदान हो। अब परमेश्वरको वरदान के हो त? परमेश्वरको वरदान यही हो कि येशू ख्रीष्टलाई सित्तैमा हाम्रो निम्ति मर्न पठाउनु भयो संसारमा। उहाँ मर्नुभयो, 3 दिनमा बौरी उठ्नुभयो। अब उहाँमाथि हामीले विश्वास गर्यौँ भने मात्र हामीले जीवन पाउन सक्छौँ, किनकि जीवन उहाँमा छ, येशू ख्रीष्टमा। अनि यदि मान्छेले आफ्नै कामले, आफ्नै शक्तिले, आफ्नै बुद्धिले स्वर्ग जाने हो भने मान्छेले धेरै घमण्ड गर्छ। आजभोलि आजकै समाजमा अथवा यी कुराहरू सुन्दा त मैले मेरो पावरले गरे, कसैले मलाई दिएको र मैले आफ्नो शक्तिले गरे हो भनेर यति कुरामा घमण्ड गर्छन् भने स्वर्ग राज्यमा पनि घमण्ड नै गर्ने थियो नि। फेरि स्वर्गमा त घमण्डीहरूलाई त कुनै स्थानै छैन हो। त्यसै भएको हुनाले मान्छेले आफ्नो घमण्डले अर्थात् आफ्नो बल तागतले, आफ्नो ज्ञान बुद्धि विवेकले स्वर्ग राज्य हासिल गरेको भनेर घमण्ड गर्न नपाओस् भन्ने हेतुले नै प्रभुले चाहिँ जसले उहाँको पुत्रलाई विश्वास गर्छ उही व्यक्ति चाहिँ स्वर्ग जान पाउँछ, उही व्यक्तिले चाहिँ स्वर्ग राज्यमा प्रवेश पाउँछ भन्ने चाहिँ योजना बनाउनु भयो। र आज जसले उहाँलाई विश्वास गरेका छन् र जसले असल जीवन जिएका छन् उनीहरू साँच्चै प्रभुको साथमा हुनेछन्, हैन, मृत्यु पश्चात। तर आज जसले विश्वास गर्नुभएको छैन हजुरहरूले यो कुरा अवश्य बुझ्नुपर्ने हुन्छ, किनभने धर्म कर्म चाहिँ मान्छे भएको कारणले मान्छेले धर्म गर्नुपर्छ, दुखीलाई सहारा दिनु, बेसहारालाई सहारा दिनु, गरिबलाई सहायता गर्नु, यो त एउटा मान्छे भएको कारण गर्नुपर्ने एउटा जिम्मेवारी हो, कर्तव्य हो, हैन, गर्नै पर्छ। तर ईश्वरलाई पनि हामीले भरोसा गर्नुपर्छ। हामी संसारमा छौँ, हामीले धार्मिकताको खोजी गर्नुपर्छ र उहाँलाई हामीले विश्वास गर्नुपर्छ। यदि गरेनौँ भने त अनि कसरी हाम्रो उद्धार हुन सक्छ र? हामी चाहिँ घमण्ड गर्ने थियौँ यदि हामीले आफ्नै शक्तिले स्वर्गमा जान सक्ने भए। यदि स्वर्गमा जान आफ्नै बल तागतले, आफ्नै बुद्धि विवेकले हो भने त अब ठुलो बडा धनीहरूले पो स्वर्ग जाने भयो अनि गरिबहरू चाहिँ त्यत्तिकै नाश हुने त। त्यसो होइन। परमेश्वरले धनीलाई पनि बनाउनु भयो, गरिबलाई पनि बनाउनु भयो। धनीलाई पनि त्यही रूपले माया गर्नुहुन्छ, गरिबलाई पनि उहाँले त्यही एक समान माया गर्नुहुन्छ। प्रभुको नजरमा सबै कुरा समान छ। त्यस कारणले कसैले पनि घमण्ड नगरोस्। धनीलाई बनाउने पनि उहाँ नै हुनुहुन्छ, गरिबलाई बनाउने पनि उहाँ नै हुनुहुन्छ। धनीले पनि आफ्नो धनको घमण्डले अर्थात् आफ्नो बुद्धिले स्वर्ग गयो भने घमण्ड गर्न नपाओस् भनेर नै परमेश्वरले चाहिँ यस्तो निर्णय गर्नुभयो र आज आफ्नो पुत्रलाई पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ उसले अनन्त जीवन प्राप्त गर्छ। अनि यो संसारमा अनि कर्म गरेर होइन, कर्म त हामीले गर्नुपर्छ मानव भएको कारण, तर स्वर्ग राज्य हासिल गर्नको लागि हामीले ख्रीष्ट येशूमा विश्वास गर्ने पनि पर्छ। यदि विश्वास गरेनौँ भनेदेखि हामी चाहिँ एकदम दुखी व्यक्तिहरू, अब हामीले धेरै दण्ड पाउँछौँ प्रभुबाट यदि हामीले विश्वास गरेनौँ भने। यदि तपाईँहरूलाई यो कुराहरू विश्वास लाग्छ भने तपाईँले चाहिँ प्रभुलाई विश्वास गर्न सक्नुहुन्छ, येशूलाई, अनि विश्वास गरेर उहाँमा अनन्त जीवन प्राप्त गर्न सक्नुहुन्छ। मान्छेले गरेको कुनै पनि कामले मान्छे स्वर्ग जाँदैन, तर स्वर्ग जानको लागि ईश्वरलाई भरोसा गर्नुपर्छ। त्यो हो प्रभु येशू ख्रीष्ट, जसले हाम्रो निम्ति आएर कलवरी क्रुसमा मर्नुभयो हामीलाई बचाउन। परमेश्वरले